नमस्ते साथीहरू, आज यो सुजी चाहिँ मैले सानो कपबाट नापेर ठ्याक्कै 2.5 अढाई कप चाहिँ सुजी नापेर लिएको छु। अनि त्यसपछि सुजीमा चाहिँ दुधको तर हालेर चाहिँ यसलाई मजाले घोलेर चाहिँ अनि रेस्ट गर्नलाई हालेको छु। त्यसपछि अब यसलाई टाइम छ भने 2-3 घन्टा रेस्ट गर्नलाई हाल्नुहोस्, नभए त एकछिनमै गर्दा हुन्छ। अब रेस्ट गरिसकेपछि अब यसलाई एकचोटि यसरी चलाएर अनि त्यसपछि अब यता मैले मेरो लोकल घिउ कराहीमा हालेर अनि यसमा अब काजु मजाले फ्राई गरेर चाहिँ रातो पारेपछि अनि काजु निकाल्नुहोस्। अब काजु निकालिसकेपछि अनि त्यही घिउमा चाहिँ मैले सुजी जुन दुधमा भिजाएको थिएँ त्यसलाई हालेर चाहिँ मजाले फ्राई गर्नुहोस्। मलाई अलिक घिउ कम लागेको हुनाले यसमा घिउ थपेर फेरि अझ फ्राई गर्दैछु सुजीलाई चाहिँ। अनि सुजीमै म चाहिँ चिनी पनि अब स्वादअनुसार चिनी हालेर चाहिँ गुलियो खानेहरू अलिक बढी हाल्नु अनि चिनीलाई पनि फ्राई गर्नुहोस् मजाले। अनि फ्राई भइसकेपछि दुध हुन्छ भने दुध नत्र पानी हालेर चाहिँ यसलाई सुक्खा पार्नुहोस्, हलुवा बनाउनुहोस्। अब हलुवा रेडी भइसकेपछि माथिबाट।